2070 को संविधान सभा सदस्य चुनाव जितेपछि खानेपानी राज्यमन्त्री भए दीपक खड्का। पहिलो पटक चुनाव जित्दै राज्यमन्त्री बन्ने मौका कमै राजनीतिज्ञलाई मिल्छ, जुन खड्कालाई मिल्यो। सङ्खुवासभाको आँखीभौ गाउँमा जन्मेका उनी अर्बौं पैसा कमाएपछि संसदीय राजनीतिमा आएका हुन्। खास गरी ऊर्जा क्षेत्रमा उनको लगानी छ। उनी लाङटाङ भोटेकोशी हाइड्रो पावर कम्पनी र मेनसाइम हाइड्रो पावर लिमिटेडका संस्थापक अध्यक्ष हुन्।
नयाँ सा नयाँ जीवन।
ऊर्जा उत्पादकहरूको संस्था इप्पानका सल्लाहकार पनि हुन्। खड्काको कम्पनीले सङ्खुवासभामा सानो क्षमताका जलविद्युत आयोजनाहरू सञ्चालन गर्दै आएको छ। उनै खड्कासँग ओली सरकारमा ऊर्जा मन्त्रालयको चाबी छ। गत 31 असारमा स्वार्थ बाजिने मन्त्रालयको उनी मन्त्री भए। आफ्नो स्वार्थ सिद्ध हुने गरी नीतिगत निर्णय गराउन सक्ने हुनाले सम्बन्धित क्षेत्रकै मन्त्रालयको जिम्मा दिन नहुने मान्यता छ, तर खड्काको हकमा तोडियो। ऊर्जा क्षेत्रका लगानीकर्ता खड्कालाई नै ऊर्जा मन्त्रालय जिम्मा लगाइयो। त्यसबेला विरोध नभएको भने होइन, विपक्षी दलहरूले विरोध गरे, यद्यपि अर्थपूर्ण भएन। ऊर्जा मन्त्रीका रूपमा उनको कार्यकाल 8 महिना बित्यो, तर उनी ओली सरकारका सबैभन्दा आलोचित मन्त्री बनेका छन्। मन्त्री हुनुभन्दा अघि र पछिका उनी मुछिएका सबै विवाद यसबीचमा छताछुल्ल भए। उनका व्यवहार, अभिव्यक्ति र एकजना कर्मचारीको रूपमा रहेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध जे जे कदम चाले यी सबैले उनको राजनीतिक व्यक्तित्व थप क्षयीकृत पार्ने देखिएको छ। साताको राजनीतिमा आज हामी उनै ऊर्जा मन्त्री खड्काको विगत र वर्तमान विवादित विषयबारे चर्चा गर्दैछौँ। विवाद 1। अहिले ऊर्जा मन्त्री दीपक खड्का विवादित भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन जे जे प्रपञ्च रचे त्यही कार्यले हो। उनै खड्काले लगेको प्रस्तावका आधारमा मन्त्री परिषदले कुलमानलाई स्पष्टीकरण समेत सोधिसकेको छ। स्पष्टीकरणमा पदबाट किन नहटाउने भन्दै सोधिएको छ। कुलमानले जवाब भने बुझाउन बाँकी छ, तर जस्तोसुकै जवाब आए पनि बर्खास्त गर्ने कङ्ग्रेस एमालेको तयारी छ। उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण ऊर्जा मन्त्री खड्का मात्रै होइन, कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाटै नरुचाउने प्रधानमन्त्री केपी शर्मा ओली पनि हुन्। दुवैजना उद्योगी व्यवसायीलाई 7 अर्ब रुपैयाँ विद्युत महसुल छुट दिने पक्षमा छन्। कुलमान चाहिँ जसरी भए पनि उठाउन बल गरिरहेका छन्। उनले महसुल तिर्नका लागि दबाब दिन महसुल नतिर्ने उद्योगहरूमा लाइन पटक पटक काटेका थिए। उद्योगीहरूले देश जति बेला 18 घण्टा लामो लोड सेडिङमा थियो त्यसबेला प्रयोग गरेका डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल बुझाएका छैनन्। उनीहरूको प्रभावमा ऊर्जा मन्त्री खड्कासँगै प्रधानमन्त्री ओली परेको टिप्पणी हुने गरेको छ। त्यही भएर महसुल उठाउन कुलमानलाई बाधा उत्पन्न गरेको टिप्पणी हुँदै आएको छ। ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदले स्पष्टीकरण सोध्नु अघि कुलमानसँग पटक पटक स्पष्टीकरण सोधेका थिए, अनेक विवरण मागेका थिए। जबकि देशलाई 18 घण्टासम्मको लोड सेडिङबाट मुक्त गराउने मात्रै होइन, विद्युत प्राधिकरणलाई घाटाको दलदलबाट निकालेर देशकै बढी नाफा कमाउने संस्थानमा कुलमानले स्थापित गराएका छन्। उनलाई हटाउन 4.5 महिनामा पाँचौं पटक उनले स्पष्टीकरण सोधेका छन्। मन्त्री खड्काले यसअघि पदबाट हट्न बाध्य पार्ने नियतसहित 22 असोज 13 कार्तिक र मङ्सिर तेस्रो साता स्पष्टीकरणकै शैलीमा विवरण मागेका थिए। 22 पुसमा तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भन्दै चेतावनीपूर्ण भाषामा स्पष्टीकरण सोधेका थिए। त्यसबेला कुलमानले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएको, सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाउ बढाउने सहमति गरेको, भ्रमण विदा कास लगायतका सञ्चालक समितिको स्वीकृति नलिएको जस्ता सन्दर्भ उठाएर पदबाट किन नहटाउने भन्दै प्रश्न सोधेका थिए। कुलमानको नियुक्ति मन्त्रीले होइन, मन्त्री परिषदले गरेको हो। स्पष्टीकरण सोध्नु परे पनि ऊर्जा मन्त्री खड्काले होइन कि मन्त्री परिषदले नै स्पष्टीकरण सोध्नुपर्छ, जुन सोधिएको छ। यसरी कुलमान हटाउने प्रयासले उनी विवादमा परेका छन्। विवाद 2। मन्त्री खड्काले काठमाडौँको लैनचौरमा सरकारी जग्गा हडपेको आरोप छ। उनले लैनचौर स्थित नेपाल स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर लैनचौर ब्याङ्क्वेट सञ्चालन गर्दै आएका छन्। स्काउटको जग्गा भाडामा लिने बहानामा खड्काले आसपासको 9 रोपनी सार्वजनिक जग्गा हडपेर 15 वर्षदेखि भोगचलन गरेको भन्दै हाल प्रहरीले खड्काको ब्याङ्क्वेटमा ताला लगाइदिएर हडपिएको जग्गा फिर्ता लिएको छ। उक्त जग्गा हडपे बापत खड्काले 6 करोड 30 लाख रुपियाँ तिर्नुपर्ने देखिएको थियो।
प्रहरीले खड्काको ब्याङ्क्वेटमा चाबी लगाइदिएको थियो। खड्काको कम्पनी र स्काउटको विवाद निकै चर्किएको थियो। संसदीय समिति मात्रै होइन, संसदमा पनि उनको विरोध भएको थियो। विवाद 3, 454 मेगावाटको किमाथाङका अरुण जलविद्युत आयोजना र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त आयोजनाको विषयमा सूचना निकाल्नु अघि नयाँ कार्यविधि निर्माण गरिएको र सेटिङमा आयोजना दिने गरी अघि बढाइएको भन्दै ऊर्जा मन्त्री खड्का विरुद्ध उजुरी परेको छ। उजुरीकर्ता ललिन्द्र राई हुन्। गत 12 पुसमा परेको उजुरीमा छानबिन माग गरिएको थियो। साथै उजुरी टुङ्गो नलाग्दासम्म वित्तीय लगानी आह्वानको आशय पत्र पेश गर्ने सम्बन्धी कारबाही स्थगित गर्न आग्रह गरिएको थियो। तर उजुरीमाथि ऊर्जा मन्त्री खड्कासँग संसदको पूर्वाधार विकास समितिले सोधपुछ गरेन। बरु मन्त्री खड्काले समितिको बैठक नै आफ्नो रिसोर्ट होलिडे इनमा राखेका थिए। उनी विरुद्ध जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिलेमतो गरी ठेकेदार बीच चेक लेनदेन गराएको विषय पनि सार्वजनिक भएको थियो। यसले पनि उनी निकै विवादमा परेका थिए।